पोलिटब्युरो सदस्य तथा महिला नेत्री सुशीला नेपाल, पार्टी केन्द्रीय कमिटीका सहायता कमरेडहरू, बागमती प्रदेश कमिटीका सचिव उपसचिव लगायत प्रदेश कमिटीका सदस्य कमरेडहरू, ललितपुर जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र महालक्ष्मी नगर कमिटीका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन प्रार्थना गर्न चाहन्छु। महालक्ष्मी नगर अधिवेशनमा तपाईँहरूको सहभागिता र उत्साह देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। ललितपुर जिल्लामा नयाँ संविधान बनिसकेपछि यो नगरले दुवै चुनाव जितेको छ। त्यस अर्थमा पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। र अर्कोतिर 79को निर्वाचनमा बागमती प्रदेशको निर्वाचनको परिणाम त्यति राम्रो रहेन, तर ललितपुर र यो क्षेत्रमा तपाईँहरूले सफलता हासिल गर्नुभएको छ। त्यसका लागि पनि म तपाईँहरू सबैलाई हृदयदेखि नै पार्टीका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा राष्ट्रिय राजनीतिका दृष्टिकोणले भन्दाखेरि हामी अझै राष्ट्रको आवश्यकता पुरा गर्ने हिसाबले हामी सबल र सुदृढ हुन सकेका छौँ। यद्यपि अहिले पनि हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टी, 77 जिल्लामध्ये 44 जिल्लामा हामी समानुपातिक तर्फ पहिलो स्थानमा छौँ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा हामी पहिलो स्थानमा छौँ। नेपाली कङ्ग्रेस जो हाम्रो समकक्षी पार्टीका रूपमा रहेको छ, 74 साल जसमा हामीले निकै ठुलो सफलता हासिल गरेको अवस्था थियो, त्यति बेला नेपाली कङ्ग्रेससँग हाम्रो मतको अन्तर मात्रै 45,000 थियो। तर अहिले नेपाली कङ्ग्रेससँग हाम्रो मतको अन्तर बढेर चाहिँ 1,30,000 भन्दा माथि पुगेको छ। त्यस अर्थमा नेकपा एमाले अरूभन्दा ठुलो छ, अरूभन्दा लोकप्रिय छ, अरूभन्दा बलियो छ, तर देशलाई चाहिएको शक्तिका रूपमा आफूलाई सुदृढ गर्न सकेका छ कि छैन भन्दाखेरि गर्न सकेका छ। त्यो जनताले रोजेको पहिलो शक्ति राष्ट्रको नेतृत्व गर्ने ठाउँमा अझै पुगेका छैन। नेकपा एमाले नै यस्तो पार्टी हो जसले देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्छ। जति बेला मौका पाएको छ गरेर देखाएको छ। 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा पहिलो पटक हामीले सरकार बनायौँ, देशमा नमुना सरकार चलायौँ। आज पनि जनताले सम्झना गर्ने गर्दछन्। आफ्नो काम आफै बनाउँ कार्यक्रमका माध्यमबाट विकासप्रति जनतामा जागरण पैदा गर्ने काम कसले गर्यो भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकार। वृद्ध आमा बुबालाई सामाजिक सुरक्षाको दायरामा ल्याएर वृद्ध भत्ता दिने कामको सुरुवात कसले गर्यो? नेकपा एमालेको नेतृत्वको सरकार। जनताले सम्झिने चिजहरू दिने पार्टीको हो भन्दाखेरि नेकपा एमाले, यसमा कुनै सन्देह नै छैन। पछिल्लो समय देशको स्वाभिमानलाई उच्च बनाउनका लागि नाकाबन्दीको डटेर सामना गर्ने कुरा, यो देशमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार पारगमन सम्झौता गर्ने कुरा, भारतसँग नसुल्झिएका थुप्रै प्रश्नहरूलाई सुल्झाउने कुरा र नेपालको बिचेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने खालको कुरा कसले गर्यो? नेकपा एमाले गर्यो।
इतिहासले कबुल गर्नै पर्छ, मान्नै पर्दछ। नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा रणनीतिक आयोजनाहरू, जसलाई हामी गेम चेन्जर परियोजना भनेर भन्न सक्दछौँ, जसले देशको भविष्य बदल्ने सामर्थ्य राख्दछ, त्यस्ता योजनाहरूको सपना देख्ने र योजना अगाडि बढाउने पार्टी कुन भनेर भन्यो भने नेकपा एमाले भन्न करै लाग्दछ। तर त्यस्ता काम गर्नका लागि जे तागत चाहिन्छ जनताबाट, त्यो तागत हामीले प्राप्त गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि अझै गर्न सकेका छैनौँ। यो देशको सबभन्दा ठुलो चुनौती के हो विकास र समृद्धिका लागि? अघि पूर्ववक्ता कमरेडले भन्नुभयो महालक्ष्मीको विकासका सन्दर्भका बारेमा, पूर्वाधार विकासका सन्दर्भमा, कोरिडोर निर्माणका सन्दर्भका बारेमा पार्टीले भूमिका खेलिदिनु पर्यो, पहल कदमी लिइदिनु पर्यो भन्ने आग्रह गर्नुभयो। यो सबै काम गर्नका लागि चाहिने कुरा के रहेछ भनेर भन्दाखेरि राजनीतिक स्थायित्व चाहिँदो रहेछ, बलियो सरकार चाहिँदो रहेछ। तर हाम्रो मुलुकको दुर्भाग्यको कुरा भन्नुहुन्छ भने राजनीतिक अस्थिरता र अराजकता यो मुलुकको चुनौती बनेको छ। हामीले एक प्रकारले भन्नुहुन्छ भने यो राष्ट्रलाई चाहिने बलियो शक्ति निर्माण गर्ने कुरामा हामी चुकेका छौँ। कमजोरले के गर्न सक्दछ, मिलिजुलीले के गर्न सक्दछ भन्दाखेरि कमजोर र मिलिजुलीले सम्झौता गर्दछ, नीतिगत सम्झौता। सम्झौताबाट चाहिँ मुलुकको विकास र प्रगतिको यात्रा प्रभावकारी हुन सक्दैन। दृढ विश्वासका साथ नीतिगत नेतृत्वमा राज्य सञ्चालन गर्ने तागत हामीले देशमा निर्माण गर्न सकेका छौँ कि छैनौँ? गर्न सकेका छैनौँ। बहुदलीय व्यवस्थाको स्थापनाका 34 वर्षमा हामीले 28 प्रधानमन्त्री बेहोरेसक्यौँ। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। नेपालमा सबभन्दा लामो समय प्रधानमन्त्री चलाएको को भनेर भन्दाखेरि गिरिजाप्रसाद कोइराला, 3.5 वर्ष लामो चलायो। त्यसपछि केपी शर्मा। कसैले पनि आजसम्म कोनो कार्यकाल 5 वर्ष सरकार चलाएको इतिहास नेपालमा बनेकै छैन। जबकि देश बनाउनका लागि तपाईँ भारतमा हेर्नुहुन्छ, मोदीले तेस्रो कार्यकाल प्रधानमन्त्री लगातार, चीनको राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकाल लगातार राष्ट्रपति, तब नै देश बन्छ। 6-6 महिनामा मन्त्री बदल्ने, वर्ष वर्षमा प्रधानमन्त्री बदल्ने, देश बनेन भनेर गुनासो गर्ने जुन प्रकारको मनस्थिति छ हाम्रो समाजको, यो मनस्थिति पनि वास्तवमा भन्नुहुन्छ भने देश नबन्ने कुराको कारण हो। गर्नुपर्ने कर्तव्य निर्वाह नगर्ने, आलोचना र गुनासा मात्रै गरिरहने, आक्रोश व्यक्त गरिरहने। कुनै पनि देशमा अस्थिरता र अराजकताको जगमा राष्ट्र बन्नै सक्दैन। अब हाम्रो राजधानीको मनोविज्ञान के छ? बाटो देखाउने काम त राजधानीले गर्छ नि त। हाम्रो सन्दर्भमा चाहिँ राजधानी भनेको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यका, सिंहदरबार काठमाडौँमा भए पनि राजधानी त एक दुईवटा जिल्लाहरू छन्। यहाँको मनस्थिति कस्तो छ? नयाँ एकपटक एउटा नयाँ प्रति रुचि जगाउने, अर्को पटक अर्को नयाँ प्रति रुचि जगाउने, कसैले मनज्ञ ढङ्गले काम गर्ने हुँदैन। एक समय आयो विवेचन साझाका नाममा यिनले पो गर्छन् कि भनेर जनताले तिनीलाई साथ हाले, अर्को पटक जमाना जब्त गरिदिए। 5 वर्ष अगाडि विश्वास गरेको शक्ति 5 वर्ष पछाडि जमाना जफत हुने शक्तिका रूपमा कसरी बदलिन्छ? अर्थात् हामी विवेक पुर्याएर छनौट गर्दै गर्दैनौँ। विवेक पुर्याएर छनौट गर्दै गए भए, विवेक पुर्याएर मतदान गर्ने गरेको भए 5 वर्ष पछाडि मत हालेको पार्टी अर्को पटक चाहिँ जमाना जब्त हुने पार्टीमा बदलिन्छ। त्यसपछि अर्को पटक पार्टी होइन स्वतन्त्र रोज्ने, स्वतन्त्रको लहर चल्यो। यद्यपि यहाँ ललितपुर जिल्लामा स्वतन्त्रले जित्न सकेन, तर पनि भोट चाहिँ बदल्कै आयो। अर्थात् हाम्रो जनधारणा चाहिँ एक पार्टी बिनाको स्वतन्त्र हो भनेर मेयरमा उठे नि स्वतन्त्र, राम्रै भोट ल्याए। काठमाडौँमा त अब चुनावै जिते। त्यसपछि राजनीति भनेर त स्वतन्त्रले गर्ने चिज त होइन, हो र? राजनीति भनेर त नीति र विचारका आधारमा गर्ने चिज हो राजनीति। यो आजको कुरा होइन, पहिले जमानादेखि राजनीतिलाई समाज सञ्चालनको मूल नीति मान्ने गरिन्छ। जोसँग नीति हुन्छ उसले नै राजनीति गर्ने हो भनेर भनिन्छ। यहाँ नीति नभएका स्वतन्त्रलाई खोज्ने लहर चल्यो राजधानीमा। आज देश बनेन भनेर अरूलाई गाली गरेर हुन्छ? अर्थात् देश बनाउनका लागि नीति चाहिन्छ, नीतिगत नेतृत्व चाहिन्छ, बलियो सङ्गठन चाहिन्छ भनेर भन्ने, सङ्गठन नभएका नीति नभएकालाई भोट हाल्ने, त्यसपछि देश बनेन भनेर गाली गर्ने, मिल्छ यस्तो कुरा? मिल्दैन। त्यसपछि स्वतन्त्रले त सरकार कसरी बनाउँछ भन्ने प्रश्न उठेपछि स्वतन्त्रका नाममा पार्टी बनाउने, जनताको भावनामाथिको योभन्दा अर्को मजाक के हुन्छ भन्नु, स्वतन्त्रका नाममा पार्टी। त्यो पनि नेपालको राजनीतिको प्रयोगशाला नै हो, अभ्यास गर्ने केही पर्छ। त्यो अभ्यास पनि ललितपुरमा पनि उहाँहरूले गरेर देखाइदिनु भयो ललितपुरका जनता। तर देश बनाउने बाटो हो कि होइन? अब चुनाव जितेपछि त जनताको म्यान्डेट भन्न त पाइयो, तर दुनियाँमा कहीँ पनि राजनीतिमा यस्तो प्रकारको अस्थिरता विकास र समृद्धिका लागि अनुकूल हुन्छ कि हुँदैन भनेर भन्ने हो भने कहीँ पनि हुँदैन। आज मैले एउटा नारा लगाएको छु, पुरानोबाट अब नयाँ पर्छ। दुनियाँको सबभन्दा शक्तिशाली देश अमेरिका, सयौँ वर्षदेखि पुराना पार्टीहरूले नै शासन गर्दाखेरि अमेरिका अमेरिका हुने, नयाँ नीतिको खोजी पनि तिनै पुराना पार्टीभित्र हुने, नयाँ नेतृत्वको खोजी पनि तिनै पुराना पार्टीभित्र हुने, सपना अमेरिकाको देख्ने, तर सपना अमेरिकाको देख्ने नेपालका युवाहरूले भन्ने पुरानाबाट हुँदैन, नयाँ चाहिन्छ। के भन्ने? सपनाको देश अमेरिका भनेर जसलाई चर्चा गर्ने गरिन्छ त्यहाँ त पुरानैले शासन गरिरहेका छन् त सयौँ वर्षदेखि। कहिले त्यहाँ रिपब्लिकनहरूले चुनाव जित्छन्, कहिले त्यहाँ डेमोक्रेटिकहरूले चुनाव जित्छन्, यही होइन? र कोही नयाँ सम्भावना बोकेको मान्छे छ भने राजनीतिमा आउनका लागि तिनै पार्टीभित्र प्रवेश गरेर आफ्नो नीति स्थापित गर्ने कोसिस गर्छ। नेपालका युवाहरू पनि हामी राजनीति गर्छौँ भन्ने हो भने रोज्नु पर्यो नि त। एमाले भित्र गएर आफ्नो नीतिलाई स्थापित गर्ने कि काङ्ग्रेसभित्र गएर आफ्नो नीतिलाई स्थापित गर्ने, सुधार्ने काङ्ग्रेसलाई कि सुधार्ने एमालेलाई भनेर राजनीति गर्न सकिँदैन। पुराना काम लाग्दैन, अब नयाँ चाहियो भन्ने अवस्थामा त्यो गर्न खोजेको कुरा के भन्दाखेरि नेपाललाई अस्थिरताको प्रयोगशाला बनाउनु खोजेको, अरू केही पनि होइन।
संसदीय लोकतन्त्रको जननी ब्रिटेनमा दुईवटा पार्टीले मूलत त्यहाँको राजनीतिका हर्ताकर्ता छन्, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी। सयौँ वर्षदेखि ब्रिटेनको संसदीय राजनीतिका हर्ताकर्ता तिनै छन्। त्यहाँका जनताले लेबर पार्टीभित्र चित्त बुझेन भने लेबर पार्टी सुधार्ने कुरा गर्छ, कन्जर्भेटिभ पार्टीभित्र चित्त बुझेन भने कन्जर्भेटिभ पार्टी सुधार्ने कुरा गर्छन्। तर पुराना पार्टी काम लाग्दैन, नयाँ चाहियो भनेर हल्ला गरेर सुनिँदैन, सुनिन्छ अथवा जनताले पनि पत्याउँदैन, नचाहिने कुरा हल्ला गर्छ। हाम्रो नेपालमा के भयो? एउटा हावा छ त्यसका पछाडि कुद्ने र सबभन्दा जो अराजक हुन्छ त्यसका पछाडि जब जनता कुद्न थाल्छ देश बिग्रियो भनेर जाने हुन्छ। कहिले ज्ञानेन्द्र शाहीका नाममा मान्छे कुदिया छ, अब त गर्दा गर्दा दुर्गा प्रसाईका नाममा मान्छे कुद्ने भयो। यो देश बन्ने बाटो हो। जबसम्म हामीले यस्तो मनस्थितिमा बदलाव ल्याउन सक्दैनौँ, परिवर्तन ल्याउन सक्दैनौँ, देश बनेन भनेर भन्ने नैतिक अधिकार पनि हामीसँग हुँदैन। देश बनाउने हो भने देश बनाउने तरिकामा हिँड्न सक्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु दुनियाँका विकसित राष्ट्रहरूका सन्दर्भका बारेमा देश बनाउने कुन परिस्थितिमा देश बन्दो रहेछ भन्ने कुराका सन्दर्भमा तिनवटा कुरा चाहिँदो रहेछ देश बनाउनका लागि। पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो बलियो राजनीतिक दल, स्ट्रङ पोलिटिकल पार्टी। तेस्रो पोलिटिकल स्ट्याबिलिटी, राजनीतिक स्थायित्व। जहाँ यी तीन चिजहरूको संयोजन हुन्छ त्यहाँ देश बन्न सुरु गर्दछ। हामी कहाँ त्यसको ठिक उल्टो, राजनीतिक दललाई कमजोर बनायो, जनमतलाई विभाजित गर्यो, देश बनेन भनेर चिन्ता गर्यो। त्यस पछाडि जनमत विभाजित भएपछि के हुन्छ? सबभन्दा जो सानो हुन्छ, सबभन्दा ठुलो स्वर त्यसैको हुन्छ। अहिले हामी दुईटा ठुला पार्टीले तेस्रो पार्टीलाई आलो पालो प्रधानमन्त्री बनाएको छ। कहिले काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री, कहिले एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री। अझै जनमत विभाजित भयो भने के हुन्छ? त्योभन्दा सानो पार्टीले प्रधानमन्त्री खाइदिन्छ। फेरि सरकारै बन्न सकेन भने के हुन्छ? तपाईँले अहिले गण्डकीमा हेर्नु भएको छ, एकजना स्वतन्त्र सांसद छन्, उनले जे मन्त्रालय माग्यो त्यही मन्त्रालय जुन सरकार बन्यो त्यही सरकारको मन्त्री बनेकै बनेको छ। सरकार फेरिया फेरि छ, तर एकजना स्वतन्त्र सांसद सधैँ मन्त्री भएका हेर्नुभएछ। यस्तो किन हुने गर्दछ भनेर भन्दाखेरि हामीले सही प्रकारको राजनीतिको बाटो समाउन सकेका छैनौँ, जनमतलाई सही ढङ्गले निर्देशित गर्न सकेका छैनौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकमा त्यो तिनवटा कुराको ग्यारेन्टी गर्न सक्ने सामर्थ्यमा को छ? देश बनाउने हो भने त तिनवटा चिज दिनु पर्यो। त्यो तिनवटा चिज दिन सक्ने अवस्थामा कुन चाहिँ पार्टी छ भनेर चाहिँ बहस गर्नु पर्यो नि, परेन? मुलुकको विकासको नेतृत्व गर्न सक्ने भिजनरी लिडरसिपको सामर्थ्य नेपालमा भएका राजनीतिक दलहरूमध्ये साँच्चै विकासको नेतृत्व गर्न सक्ने क्षमता भएको नेता, दूरदर्शी नेतृत्व कुन पार्टीमा छ भनेर खोज्नु पर्यो त परेन? पहिलो कुरा। र यो देशलाई नेतृत्व गर्नका लागि बलियो सङ्गठन चाहिन्छ र बलियो सङ्गठन भएको पार्टी कुन हो भनेर खोज्नु परेन। त्यो खोज्यो भने मात्रै मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्दछ। र म तपाईँलाई भन्न चाहन्छु, नेपालका राजनीतिक पार्टीहरूमध्ये नेपाली समाजलाई बुझेको, नेपाली इतिहासलाई बुझेको, विकासका बारेमा रणनीतिक सोचहरू प्रस्तुत गर्न सक्ने र आफ्ना सोचहरूलाई कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति र सङ्कल्प भएको हाम्रो पार्टीको अध्यक्ष जस्तो अरू कुनै पार्टीको नेताले नेपाली इतिहासका बारेमा एक घन्टा प्रवचन दिने सामर्थ्य राख्छ, नेपाली समाजको विवेचना गर्ने सामर्थ्य राख्छ, विकासका बारेमा, मुलुकको अर्थतन्त्रका बारेमा, परराष्ट्र नीतिका बारेमा कागज नहेरिकन बोल्ने सामर्थ्य राख्दछ। त्यस अर्थमा नेकपा एमाले यस्तो पार्टी छ जसले त्यो सामर्थ्य राख्दछ। देशको नेता पार्टी एमाले हो भन्ने कुरा जनताका बिचमा लगेर स्थापित गर्न नसक्दासम्म देश बन्ने कुरा चाहिँ गफ मात्रै हुन्छ। र पार्टी निर्माणका दृष्टिकोणले भन्नुहुन्छ भने एमाले जस्तो सङ्गठनात्मक रूपमा सुदृढ सबल पार्टीहरू कुनै पार्टी छ? छैन। देश बनाउन चाहिने चिज यही हो। त्यो चिजलाई लगेर जनमतमा ढाल्ने कुरा आवश्यक हो कि होइन भन्नु त? तर म यही ललितपुरको कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा चुनावमा एउटा पार्टीतिर ढल्क्यो, अर्को चुनाव आउँदा अर्को पार्टीतिर ढल्क्यो, जनमत यस्तै भयो भने देश बन्छ। एउटा चुनावमा सबै माओवादीतिर ढल्क्यो, अर्को चुनावमा काङ्ग्रेसतिर ढल्क्यो, अर्को चुनावमा एमालेतिर ढल्कियो, अर्को चुनावमा अरू स्वतन्त्रतिर ढल्किने कि भन्ने टाइपको ढाँचाको जनमत भयो भने देश बनेन भनेर अरूलाई गाली गर्न मिल्छ। देश बनाउने हो भने देश बनाउने तरिकामा अगाडि बढ्न सक्नुपर्दछ, तब मात्रै देश बन्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा हामी हाम्रा कार्यकर्ताहरू, नेता कार्यकर्ता, नेकपा एमाले अरू पार्टीका भन्दा अनुशासित छौँ, अरू पार्टीका भन्दा व्यवस्थित छौँ, क्षमता राख्दछौँ, कुनै शङ्का छैन। तर आजको आवश्यकताका हिसाबले हामी सक्रिय छौँ कि छैनौँ? आजको आवश्यकताका हिसाबले हामी जनताका बिचमा जान गइराखेका छौँ कि छैनौँ? छैन भने काम तब सबभन्दा लोकप्रिय पार्टी पनि देशको आवश्यकताका हिसाबले कमजोर छ। अहिले हामीले गएको चुनावमा प्राप्त गरेका भोट कति भनेर भन्नुहुन्छ भने जम्मा 27%। सबभन्दा ठुलो पार्टीले पाएको भोट 27% हो। देश बनाउने हो भने त सबभन्दा लोकप्रिय पार्टीले कम्तीमा 40% भन्दा माथिको लोकप्रिय मत त प्राप्त गर्न सक्नु पर्यो नि, पऱ्यो परेन भन्नु त? साँच्चै देश बनाउने पार्टीका रूपमा यो पार्टीलाई बलियो बनाउने हो भने 40% भन्दा माथिको लोकप्रिय मत प्राप्त गर्ने हैसियतमा हामीले पार्टीलाई निर्माण गर्ने कुराको सङ्कल्प त गर्नु पर्यो नि त, परेन? गएको चुनावमा, स्थानीय चुनावका बेलामा के भयो भन्दाखेरि हामीले करिब 33% मत प्राप्त गर्यौँ। मतका हिसाबले हामी त्यति बेला पनि सिट त काङ्ग्रेसले धेरै ल्यायो, भोट हामीले धेरै ल्यायौँ, किनकि गठबन्धनबाट काङ्ग्रेस चुनाव लडेको थियो, त्यसर्थ चुनाव धेरै जित्यो। हामी चाहिँ एक्लै लडेका थियौँ, भोट धेरै ल्यायौँ, सिट थोरै ल्यायौँ स्थानीय चुनाव। तर त्यति गर्दाखेरि पनि हामीले चाहिँ भोट चाहिँ कति ल्याएको थियौँ भन्दाखेरि 33% भोट ल्यायौँ। त्यसपछि हामीले एउटा छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। के निष्कर्ष निकाल्यौँ त भन्दाखेरि एकजना पार्टी सदस्यले 2 भोट मात्रै बढाइदिने हो भने यो देशमा एमालेको सरकार बन्छ। एकजना पार्टी सदस्यले चुनावमा जम्मा 2 भोट बढाइदिने स्थानीय चुनावको मतलब। त्यसका लागि हामीले एउटा योजना बनायौँ, 5 भोट संरक्षण गर्ने, 2 भोट बढाउने जिम्मा दिने पार्टी सदस्यलाई भन्नु। चुनाव पछाडि के भयो? 6 लाख भोट घट्यो, 2 भोट बढाउने जिम्मा दियो, 6 लाख भोट घट्यो। करिब हाम्रो पार्टी सदस्य चाहिँ 5 लाख 5.5 लाख पार्टी सदस्य मान्ने हो भने 10 लाख भोट बढ्नु पर्थ्यो त। 10 लाख भोट बढ्नु पर्नेमा 6 लाख भोट उल्टै घटेपछि आजको यो हालत सिर्जना भयो। आज मुलुकमा राजनीतिक अस्थिरता छ, सरकारले काम गर्न सकेका छैन। एक प्रकारले चाहिँ अब मेयर साहबले किन काम प्रभावकारी ढङ्गले गर्न पाइएन भनेर तपाईँलाई प्रश्न सोधे भए उहाँले भन्नुहुन्थ्यो बजेटै कटौती गरिदिएछ भन्नुहुन्थ्यो। बजेट किन कटौती भएको छ भन्यो भने चाहिँ राजस्व उठ्नै छोडेको छ भन्छ केन्द्र सरकार। राजस्व किन उठ्न छोड्यो भन्ने कुराको जवाब कसैले दिएन। के हुन्छ भन्दाखेरि अर्थतन्त्र भनेको कस्तो चिज रहेछ? भारतमा मोदीले नारा लगाए 400 पार भन्ने नारा लगाए, तर जब उनले बहुमत गुमाए त्यसपछि सेयर बजार सट्टै गयो। अर्थतन्त्र भने त त्यस्तो रहेछ नि, एउटा शक्ति बलियो हुँदाखेरि अर्थतन्त्र उत्साहित हुँदो रहेछ, एउटा शक्ति चाहिँ कमजोर हुँदाखेरि अर्थतन्त्र चाहिँ निराश हुँदो रहेछ। आज हामी देश बनेन देश बनेन भनेर भन्छौँ, देश किन बनेन भन्ने कुरामा किन घोत्रिँदैन भन्दाखेरि बनाएको छ पार्टीहरूलाई कमजोर, त्यसपछि अर्थतन्त्र हुन्छ बलियो। देश बनाउने कुरा त के कुरासँग सम्बन्धित रहेछ भन्दाखेरि मोदीको पार्टीले बलियो बहुमत ल्याउँदाखेरि अर्थतन्त्र बलियो हुने, सिट घट्दाखेरि त अर्थतन्त्र कमजोर भएको त सेयर बजारको उतार चढाव त्यो त बतायो त इन्डियामा बतायो। अर्थात् अर्थतन्त्र चाहिँ राजनीतिक दलको सामर्थ्यसँग जोडिँदो रहेछ भन्ने कुरा त देखियो त। अर्थात् राजनीतिक स्थायित्वको सुनिश्चितता भयो भने अर्थतन्त्र बलियो हुँदो रहेछ, अस्थिरताको कारक बन्दैछ भन्ने भयो भने अर्थतन्त्र ओह्रालो लाग्दो रहेछ। अब हामी काम गर्ने अस्थिरताको अर्थतन्त्र सुध्रियो उठ्यो भनेर चाहिँ पूजा गर्ने, धनधान्यले हामीलाई परिपूर्ण गरून् भनेर पूजा गर्ने, धनधान्यले परिपूर्ण गर्ने वातावरण चाहिँ बिगार्ने। हामी नेपालीहरूको त त्यही बानी छ, जे गर्नुपर्ने हो त्यो कुरा नगरिसकेपछि परिणाम त कर्मअनुसारकै परिणाम आउँछ। जब राजनीतिक दलहरूलाई कमजोर बनाउँदछौँ अर्थतन्त्र कमजोर हुन्छ, अर्थतन्त्र कमजोर हुन्छ, विकास निर्माणका कामहरू रोकिन्छन्, रोजगारीका अवसरहरू खोसिन्छन्, मान्छेहरू पलायन हुन थाल्दछन्। आज जे भइरहेको छ त्यसको कारण के हो त भन्दाखेरि तपाईँ हामी पनि हो, नेपाली जनता पनि हो, र नेपाली जनतालाई सही कुरा बताउन नसक्ने तपाईँ हामी नेता कार्यकर्ता पनि हो। हामीले जनताका बिचमा सही कुरा लिएर जान सकेनौँ। त्यस अर्थमा अब हामीले आफूलाई बदल्नु पर्दछ, नयाँ ढङ्गले जाने आँट गर्नुपर्दछ, हिम्मत गर्नुपर्दछ। र हामीले अहिले समय अगावै अधिवेशनहरू गर्ने जुन प्रकारको श्रृङ्खला सुरु गरेका छौँ त्यो नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प हो भन्ने अर्थमा लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले नयाँ संविधान अन्तर्गत स्थानीय सरकारलाई अत्यन्त बलियो अधिकार सहितको सरकार बनाएका छौँ। पहिले कस्तो हुन्थ्यो, पुराना नेता कार्यकर्ताहरूलाई राम्रै अनुभूति छ, पञ्चायतका बेलामा पालिकामा कुनै साधन स्रोत हुन्थ्यो, गाउँ पञ्चायत र नगर पञ्चायतको बजेट कति हुन्थ्यो भन्नु त? विकासका लागि पैसा पठाउन सुरु गरेकै कसले त भन्दाखेरि मनमोहन अधिकारीको नेतृत्वमा सरकार आएपछि विकासका लागि गाउँमा पैसा पठाउन सुरु गर्यो। आज हेर्नुभयो भने हरेक पालिकामा कम्तीमा 30 करोड रुपियाँ चाहिँ राज्यबाट प्राप्त हुन्छ। कम्तीमा महानगरको बजेट त अरबौँमा हुन्छ। त्यस अर्थमा जनतालाई साधन स्रोत सम्पन्न बनाउने दिशा देखाउने पार्टी हो नेकपा एमाले भन्ने कुरा त बुझ्नु पर्यो नि त।
अरू कसैले यसरी बाटो देखाएको छ मुलुकलाई? हरेक सवालमा अगुवाई गर्ने, बाटो देखाउने। आज एक हिसाबले भन्नुहुन्छ भने कुनै समय हाम्रो अध्यक्षले रेलका कुरा, पानी जहाजका कुरा, सुरुङका कुरा, पाइपलाइनका कुरा गर्दाखेरि चाहिँ रेडियो, टेलिभिजन, पत्र पत्रिकामा कार्टुन बनाउने, मजाकको विषय बनाउने, कस्तो भयो त्यो पत्र भन्नु त? कागजका रेल बनाउँदै सडक देखाइयो। तर आज हेर्नु त सबै पार्टीका घोषणापत्र हेऱ्यो भने तिनै रेलका कुरा छन्, तिनै सुरुङका कुरा छन्, तिनै पानी जहाजका कुरा छन्, तिनै पाइपलाइनका कुरा छन्। कुरा मात्रै छैन, काम हुन थालेका छन्। आज काठमाडौँबाट चाहिँ निजगढ जोड्ने फास्ट्याग बन्दैछ, दुईवटा लामा लामा सुरुङ त निर्माण भइसक्यो। थानकोटबाट चाहिँ धादिङ जोड्ने सुरुङ निर्माण भइसक्यो। तर हिजो केपीओलीले सुरुङका कुरा गर्दाखेरि मजाकको विषय बनाएर भाषण गर्ने नेता त राजनीतिमै छन् त, छैन? पाइपलाइनबाट तेलको कुरा गर्दाखेरि मजाको विषय बनाउनेहरू आज इन्डियाबाट पेट्रोलियम पदार्थको ढुवानी केबाट हुन्छ भन्दाखेरि पाइपलाइनबाटै हुन्छ, हुँदैन? सपना देखेपछि हुँदो रहेछ नि त। र नेपालको पानी नदी पथान्तर गरेर भेरीको पानीलाई बबैमा, सुनकोशीको पानीलाई मरिनमा, बागमतीमा खसाउने परियोजना भिजन नभएको नेताले गर्न सक्दछ? केपी ओली आउनुभन्दा पहिले त धेरै प्रधानमन्त्री भए त, किन ती काम भएन? किन भन्दाखेरि मुलुक बनाउनका लागि भिजन चाहिन्छ र भिजन भएको नेता चाहिन्छ। जोसँग त्यो सामर्थ्य छ त्यसले नै देशको नेतृत्व गर्यो भने देश बदलिन्छ। तर सामर्थ्य भएकालाई घेराबन्दी गरेर, आक्रमण गरेर, प्रहार गरेर, कमजोर बनाएर देश बनाउँछौँ भन्नेहरू चाहिँ कुण्ठाग्रस्त मानसिकताका शिकार मात्रै हुन् भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। आज हामीले कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि बेला बखत पूर्व राजा ज्ञानेन्द्रका नाममा तमासा देखाइराखेका देखिन्छ। धर्मका नाममा मान्छे भेला गर्ने, भेला भएका मान्छेका बिचमा पूर्व राजा ज्ञानेन्द्रको लाने, त्यसपछि राजा हो देश बचाऊ भन्ने नारा लगाउने। यो नेपाली जनताको लागि राजतन्त्र कुनै नयाँ चिज हो र? राजतन्त्रको समयमा यो मुलुकको हालत के थियो? नयाँ पुस्ताका लागि त अनमोलको विषय होला, तर तपाईँ हामी सबैका लागि त राजतन्त्रको समयमा यो मुलुकको हालत के थियो भन्ने कुरा कुनै जानकारी नभएको विषय हो र? तर पनि हामी यो गलत हो भनेर चाहिँ कौमी मान्छे बनिराखेका छौँ, प्रवृत्ति बनिराखेका छौँ। समाजमा यस्तै गलत विचारले समाजलाई भाँडिराखेका छ, सही बाटोतर्फ समाजलाई अगाडि बढ्न दिइराखेका छैन। तर हामी गलतलाई गलत नभनिकन चाहिँ गलत प्रवृत्तिलाई पनि बढावा दिने हिसाबले मौनता साधिरहेका छौँ। कहिलेकाहीँ पार्टीका नेता कार्यकर्ताहरूका बिचमा एउटा टिप्पणी सुनिन्छ, होइन यो काङ्ग्रेसका नेताहरूले नबोले पनि पुगेको छ, यो कम्युनिस्टका नेताहरूले कति बोल्नु पर्यो भन्नुहुन्छ, शेरबहादुरलाई नबोलेर पुगेको छ, केपी ओलीले किन धेरै बोल्या भन्ने पनि तर्क सुनिन्छ। पार्टीको चरित्रका हिसाबले बोल्ने कि नबोल्ने भन्ने कुराको निरूपण हुने गर्दछ। जो यथास्थितिवादमा विश्वास गर्दछ उसलाई बोलिरहनु पर्ने आवश्यकतै हुँदैन। जसलाई समाजलाई बदल्नु छ, समाजलाई बदल्नका लागि नयाँ विचार दिनुपर्दछ, त्यो नयाँ विचारलाई जनताका बिचमा पुर्याउनका लागि बोल्नु पर्दछ। नबोलिकन त परिवर्तन हुँदैन। बोल्नु भनेको परिवर्तनको उद्देश्यका लागि बोल्नु हो। कार्यकर्ताहरू बोल्ने हो भने नेता कम बोल्दा पुग्दछ।
जब कार्यकर्ताहरू कम बोल्न थाल्दछन्, नेता धेरै बोल्नु पर्दछ। सत्य त यही हो। आजभोलि तपाईँहरूको पनि के भएको छ भनेर भन्दाखेरि मैले भने होइन, स्थायी कमिटीको सदस्य नै इन्चार्ज हुनुहुन्छ, अब नगर कमिटीको उद्घाटन समारोह उहाँलाई बोलाए भइहाल्यो नि भने होइन, कमरेड जानै पर्छ भन्नुभयो। मैले नबोलाए भए पनि म बोल्नु आउँथेँ नि त, उहाँ बोले पनि पुग्थ्यो नि त। अर्थात् हामी कस्ता भयो त भन्दाखेरि समाजलाई बदल्ने विचार नै हो भन्ने कुरा नभएपछि देखाउनु पर्ने नेताको अनुहार हो। मलाई किन बोलाएको भन्दाखेरि नेताको अनुहार देखाउनु बोलाएको। त्यही कुरा त तपाईँ पनि बोल्न सक्नुहुन्छ, त्यही कुरा शेरबहादुरजी पनि बोल्न सक्नुहुन्छ। विचार कम बोल्ने, अनुहार ज्यादा देखाउने भयो भने समाज बलियो काम। मैले तपाईँलाई भन्नु खोजेको थियो, जब हाम्रो चिन्तनमा अनुहार देखाउने कुरा हाबी हुन थाल्दछ, समाज बदल्ने कुरा बहुत कमजोर भएर जान्छ। समाजलाई बदल्ने विचार नै हो। विचारको प्रवक्ता नेता पनि हुन सक्दछ, कार्यकर्ता पनि हुन सक्दछ। समाजलाई बदल्ने र डोर्याउने तागत विचारमा हुन्छ भन्ने मान्यता राख्ने हो भने अनुहार देखाइरहनु पर्दैन, विचारले समाजलाई डोर्याउनु पर्दछ। तर पछिल्लो समयमा हामी चाहिँ विचार बोकेर हिँड्नुभन्दा नेता बोकेर हिँड्न सजिलो मान्न थालेको छ। त्यस अर्थमा परिवर्तनको यात्रामा समस्या भइरहेको छ। र अब हामी देश बनाउने कुरा गर्दैछौँ भने हाम्रो तरिका बदल्नु पर्दछ, विचारमा जोड दिनुपर्दछ, उद्देश्यमा केन्द्रित हुनुपर्दछ। अघि हाम्रो बागमतीको सचिवले भन्नुभयो, अहिले त हामी हरेकलाई चाहिएको छ। पहिले पहिले कस्तो हुँदै गर्दथ्यो भनेर भन्दाखेरि म होइन फलाना कमिटीलाई जिम्मा दिउँ भन्ने चलन थियो। मभन्दा फलाना कमिटीले राम्रो गर्नुपर्छ, फलाना कमिटीलाई जिम्मा दिउँ भन्ने चलन थियो। उसलाई थाहा छ मभन्दा ऊ योग्य छ भन्ने थाहा छ, तर चाहिँ पहिले मैलाई चाहिन्छ भन्ने सुरु हुन्छ। मभन्दा अर्को योग्य छ भन्ने कुरा जानकारी नभएर होइन, तर आफैलाई चाहिएको छ। यो किन यसो हुँदै गर्दछ भनेर भन्दाखेरि हामीले राजनीतिलाई समाजका लागि होइन, आफ्ना लागि बुझ्न थालेको छ। जब राजनीतिलाई समाजका लागि बुझ्दछौँ, योग्य छुट्याउन कुनै गाह्रै हुँदैन। जब राजनीतिलाई आफ्ना लागि ठान्न थाल्दछौँ, योग्य देख्नु छोडिन्छ र हरेकले आफैलाई योग्य देख्न थाल्दछ, त्यसपछि झगडा सुरु हुन्छ। योग्य बनाउन कोसिस गर्ने होइन, योग्य देख्न थाल्दछ। योग्य बन्नका लागि मेहनत गर्ने कुरा त नराम्रो कुरा हो। योग्य बन्न कोसिस नगर्ने, योग्य चाहिँ देख्ने, आफ्नो कमजोरी चाहिँ केही पनि नराख्ने। त्यो मनस्थिति र मनोविज्ञानबाट हामीले आफूलाई बदल्नु पर्दछ। यदि साँच्चै हामी समाजलाई बदल्न चाहन्छौँ, आफैलाई मात्र योग्य देख्ने मनोवृत्तिबाट हामीले आफूलाई बदल्न सक्यौँ भने मात्रै हामी समाजलाई बदल्ने कुरामा सामूहिक ढङ्गले अगाडि बढ्न सक्दछौँ। त्यो हिसाबले हामीले आफूलाई तयार गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा समाजलाई बदल्ने हो भने पाँचवटा चिज समाजलाई बदल्नका लागि हामीले तयारी गर्नुपर्दछ। समाजका सन्दर्भमा गएर समाजलाई बदल्ने सबभन्दा ठुलो तागत केमा हुन्छ भन्दाखेरि शिक्षामा हुन्छ। त्यस अर्थमा महालक्ष्मी नगर कमिटी यो नगर क्षेत्रको सार्वजनिक शिक्षाको स्तरलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरामा तपाईँहरूले योजनाबद्ध पहल गर्नुभयो भने यो ठाउँका मान्छेहरू स्वाभाविक रूपमा समृद्ध हुन्छ र यो ठाउँका मान्छेहरू सुखी हुन्छ। समृद्ध नेपाल सुखी नेपालको पार्टीको जुन राष्ट्रिय दृष्टिकोण छ, त्यो दृष्टिकोण पुरा गर्नका लागि हाम्रा पालिका कमिटीहरूले गर्ने कुरा के हो त भने पहिलो कुरा शिक्षामा जोड दिने। र यो शिक्षा पनि कस्तो भएको छ भनेर भन्दाखेरि परीक्षा पास गर्ने शिक्षा भएको छ, जीवनका भोगाइहरूको नेतृत्व गर्ने शिक्षा बन्न सकेका छैन। पढेपछि आफूले जे काम गरिन्छ त्यो काममा सङ्कटलाई कसरी सामना गर्ने भन्ने कुराको आत्मविश्वास पैदा गर्ने शिक्षा, त्यो शिक्षाको सामर्थ्य हामीले चाहिँ निर्माण गर्न सक्नुपर्दछ। अर्थात् हरेक मान्छेलाई सृजनात्मक, आत्मविश्वासी र जोखिमसँग भिड्न सक्ने साहसी बनाउन सक्नुपर्दछ। शिक्षा व्यवस्थाको ढाँचामा बदलाव ल्यायो भने त्यो कुरा सम्भव छ भन्ने मलाई लाग्दछ। दोस्रो पक्ष, नागरिकको स्वास्थ्य अवस्थामा सुधार ल्याउने कुरा, अर्थात् नागरिकहरूलाई स्वस्थ बनाउने कुरा, मुलुक बनाउने कुराको सबभन्दा महत्त्वपूर्ण आधार हो, चाहे त्यो मानसिक स्वास्थ्य होस् चाहे शारीरिक स्वास्थ्य होस्। किनकि स्वस्थ मान्छेले नै देश बनाउँछ, अस्वस्थ मान्छेले देश बनाउनका लागि योगदान कम गर्दछ। योगदान गर्ने मान्छे चाहिएको छ हामीलाई। त्यस अर्थमा हामी हाम्रा पालिकाहरूले नागरिकलाई स्वस्थ बनाउने कार्यक्रम दिनुपर्दछ। तेस्रो कुरा, कुनै पनि ठाउँको विकासका लागि नागरिकहरूलाई प्रविधि प्रयोग गर्न सक्ने क्षमता, आधुनिक यन्त्र उपकरणहरू प्रयोग गर्न सक्ने क्षमता नागरिकहरूमा पैदा गर्नुपर्दछ। त्यस अर्थमा हाम्रा पालिकाहरूले विद्यार्थीहरूलाई भन्नुहोस् वा नागरिकहरूलाई नयाँ प्रविधिको बारेमा, नयाँ यन्त्र उपकरणको बारेमा सुलभता र ज्ञान चाहेको बेला त्यो यन्त्र उपकरण प्राप्त गर्न सक्ने वातावरण तयार गऱ्यौँ भने देश बन्न सुरु गर्दछ। चौथो कुरा, कुनै पनि ठाउँ बनाउने हो भने स्वाभाविक रूपमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि आजभोलि हाम्रो एउटा कमजोरी छ। त्यो कमजोरी भनेको के हो त भन्दाखेरि हामी बचत गर्न छोडेका छौँ, खर्चालु भएको छ, उपभोक्तावादी भएको छ। खर्च दुई प्रकारको हुन्छ, उत्पादन मूलक हुन्छ र अर्को चाहिँ अनुत्पादक हुन्छ। उत्पादक मूलक खर्च गर्ने हो भने भविष्य उज्यालो हुन्छ, अनुत्पादक मूलक क्षेत्रमा खर्च गर्ने हो भने भविष्य असुरक्षित हुन्छ। अहिले हामी नागरिकहरू कस्ता भएको छ, उत्पादकमूलक क्षेत्रमा खर्च गर्न कम गरेका छौँ वा गर्दैनौँ। उत्पादन नहुने क्षेत्रमा हाम्रो खर्च बढेर भएछ। त्यस अर्थमा हामी भविष्यलाई अँध्यारो बनाइरहेका छौँ। त्यस अर्थमा हामीले नागरिकको बचत गर्ने संस्कृति निर्माण गर्नै पर्दछ। बचत भनेको पुँजी हो। जुन मुलुकमा पुँजीको उपलब्धता हुन्छ त्यो मुलुकमा नागरिकहरूको विकास छिटो हुने गर्दछ। पुँजी निर्माण गर्ने कुरा राज्यको मात्रै दायित्वको कुरा होइन, नागरिकको पनि दायित्वको कुरा हो। तपाईँ हामीले जति कमाइ गर्छौँ त्यसको हिस्सा बचतमा बदल्यो भने त्यो बचत पुँजीमा बदलिन्छ। त्यस अर्थमा हाम्रो पालिकाहरूले नागरिकलाई बचत संस्कृतितर्फ डोर्याउन सक्नुपर्छ। र पाँचौँ कुरा, हामी नेपालीहरू चाहिँ किन प्रगति गर्न सकिरहेका छैनौँ भनेर भन्नुको कारण एउटा के छ भन्दाखेरि हाम्रो उत्पादन पद्धति निर्वाहमुखी गुजारामुखी छ, परम्परागत छ। आजको दुनियाँ बदलिसक्यो। आजको दुनियाँ बदलेर कहाँ पुग्यो भन्दाखेरि बजारमुखी भइसक्यो, अथवा यसलाई अर्को भाषामा भन्नुहुन्छ भने पैसामुखी भइसक्यो।
एउटा समय थियो पैसा नभए पनि चल्दथ्यो। अब मेरो उमेर समूहकाहरूका कुराकानी गर्नुहुन्छ भने म काठमाडौँमा हुँदाखेरि महिनामा 300मा राम्रो जीवन बिताउँथेँ, मात्र 300 रुपियाँ। तर आज हाम्रा युवाहरू एकपटक रेस्टुरेन्टमा पुग्यो भने 300 त केही नै होइन, आधी घन्टाका लागि 300ले पुग्दैन। समय तेज गइसक्यो, तर हाम्रो एक प्रकारको उत्पादन ढाँचामा जुन प्रकारको बदलाव ल्याउनु पर्ने हो त्यो बदलाव ल्याउन सकेका छौँ कि छैन भन्दाखेरि छैन। र अहिले हाम्रो समाजमा कस्तो छ भनेर भन्दाखेरि अहिले धेरै युवाहरू विदेश गए। सायद महालक्ष्मीका पनि मूल सडकतिर हेर्ने हो भने जापान जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, अमेरिका जाने विज्ञापनका बोर्डहरू हो। नेपाल बनाउने बोर्ड छैन। बाहिर जाने बोर्डहरू टाँगेर चाहिँ कन्सल्टेन्सी चलाइराखेका छन्। हाम्रो ध्यान विदेशतिर छ, देशतिर छैन। किन भनेर भन्दाखेरि हाम्रो जुन प्रकारको शिक्षा व्यवस्था छ, हाम्रो जुन प्रकारको परम्परागत उत्पादन पद्धति छ, त्यो पद्धतिले आजको प्रतिस्पर्धामा हामीलाई चाहिँ कमजोर बनाइदिएको छ। त्यस अर्थमा हामी उद्यमी बन्ने खालको सामर्थ्य राख्दैनौँ। त्यस अर्थमा हामी चाहिँ विदेशका लागि काम गर्ने कामदार बन्न तयार छौँ। अमेरिका जाने भने पनि कामदार बन्न जाने हो। त्यो पनि अमेरिका गएर चाहिँ उसले चाहिँ व्यवसाय गर्ने भन्ने कुरा त अपवाद मात्रै हुन्छ। क्यानाडा जाने पनि कामदार बन्न जाने हो, अस्ट्रेलिया जाने पनि कामदार बन्नै जाने हो। नेपालमा कामदार बन्न लाज लाग्ने, विदेशमा गएर कामदार बन्न चाहिँ मन्जुर गर्ने, जबकि यहाँ त उद्यमी बन्न सक्ने सामर्थ्य परिवारले जुटाइरहेको छ। धेरै परिवारले परिवारको सम्पत्ति चाहिँ निष्क्रिय बनाएर विदेशमा गएर काम गर्ने कुरामाथि गर्व गर्ने समाज बनाइराखेका छौँ हामी। यो किन भयो भन्ने कुरा पनि बुझ्नुपर्छ। किन भयो भनेर भन्दाखेरि हाम्रो परम्परागत पैतृक उत्पादन ढाँचा, निर्वाहमुखी पैसा नभएको जमानाको ढाँचा अहिले पनि कायम छ। यतिसम्म कि अब व्यस्त सहरमा पनि हामी कस्ता घर बनाउँछौँ भनेर भन्दाखेरि तल छेरीमा चाहिँ कोठा साटो राख्दछौँ, माथि दुई चारवटा कोठा भाडामा लगाउँछौँ, त्योभन्दा माथिको तलामा आफू बसेर चाहिँ त्यही भाडा उठाएर चाहिँ गुजारा गर्दछौँ। अधिकांश सहरिया बासिन्दाहरूको जीवन पद्धतिको मूल चरित्र यही छ। यस्तो प्रकारको गुजारामुखी सहर पनि गुजारामुखी छ, गाउँ त छँदैछ छँदैछ। उद्यमशीलता आधारित हाम्रो चाहिँ ढाँचा हामीले बनाउनै सकेका छैनौँ। त्यस अर्थमा अब हामीले आफूलाई नबदल्ने हो भने प्रतिस्पर्धाको दुनियाँमा हामी दिक्क गाह्रो हुन्छ। हिजोको हाम्रा पुर्खाहरूले जुन प्रकारको उत्पादनको ढाँचा बनाए त्यो जमानामा त्यो अत्यन्त उपयुक्त थियो। आफूलाई चाहिने सबै चिजको उत्पादन आफै गर्ने, नराम्रो कुरा होइन। तर आज जुन प्रकारको समाज व्यवस्थाको निर्माण भएको छ त्यो समाज व्यवस्थामा पुरानै ढाँचामा रहिरहने कुरा चाहिँ उचित होइन, बदल्नु पर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, नेपालमा एउटा समुदाय छ जसका सन्तानले जागिर खोज्दैन, थकाली समुदाय। थकाली समुदायका सन्तानले जागिर खोजे सुनिँदैन। किन सुनिँदैन भन्दाखेरि थकाली समुदाय परम्परागत रूपमा जमानाको सिल्क रोड भन्ने तपाईँहरूले सुन्नुभएको छ कि छैन? त्यो सिल्क रोड भनेको चाहिँ एसिया र युरोपका मान्छेहरूले त्यो जमानामा वस्तु विनिमय गर्दाखेरि प्रयोग गर्ने बाटोलाई सिल्क रोड भनेर भन्ने गरिन्छ। त्यो समयमा सामान बोकेर हिँड्ने यात्रुहरूका लागि खाना खुवाउने काम गर्दथे थकालीहरूले। त्यस अर्थमा त्यो थकाली समुदायभित्र अतिथि सत्कारको परम्परागत संस्कार थियो र उनीहरूकै समुदायभित्र एउटा प्रथा थियो जसलाई ढुकुटी प्रथा भनेर भन्छ। ढुकुटी प्रथा भनेको सानो सानो पुँजी सङ्कलन गरिकन एकमुष्ट रूपमा कसैलाई व्यवसाय गर्न दिने प्रथा थकालीहरूको प्रथा हो, जसलाई ढुकुटी प्रथा भनेर भन्ने गरिन्छ। आजभोलि सहर बजारतिर बाटोघाटो त्यस्तो प्रथाहरू चाहिँ ठाउँ ठाउँमा समूहहरूले बन्दा देखिन्छ। त्यो परम्परागत पारिवारिक ज्ञान भएको थकाली समुदायका मान्छेहरूमा कुनै सङ्कट छैन। उनीहरूका छोराछोरीका लागि जागिरको चिन्ता पनि छैन। कुनै नयाँ ठाउँमा व्यापार व्यवसायको सम्भावना देखे भने थकाली युवाहरू युवतीहरू चाहिँ थकाली भान्साघर, थकाली रेस्टुरेन्ट आदि त्यहाँ खोल्छन् र आफ्नो सुविधायुक्त जीवन जिउन सक्दछन्। अलिअलि हाम्रो नेवार समुदायमा त्यो सामर्थ्य थियो। किन नेवार समुदाय पनि एउटा जमानामा जहाँ व्यापारको सम्भावना हुन्थ्यो त्यहाँ गएर नेवार समुदाय व्यापारमा संलग्न हुन्थ्यो। तर यो काठमाडौँ खालको राजधानी भएपछि आना नै लाखौँमा बिक्न थालेपछि नेवार समुदायको ठुलो हिस्सा जग्गा बेचेर चाहिँ जीवन सुखमय बनाउने बाटोमा लाग्यो। उद्यमशीलता छोड्यो। 5-7 वर्षमा एउटा कुखुरा बेच्यो, त्यसपछि मोज मस्तीको जीवन बितायो। पुर्खाले कमाइदिएको सम्पत्ति बेचेर चाहिँ आनन्द मान्ने जीवन जब सुरु हुन्छ, प्रगतिको बाटो रोकिन्छ। एउटा पुस्ताले त आनन्द गर्दछ, भविष्यका लागि बाटो छेक्दछ। त्यसपछि मेहनत नगर्ने पुस्ता फेरि अरू जस्तै जागिर खोज्न विदेशै जान्छ, देशमा बस्दैन। किनकि हामीले त्यो उद्यमशीलता र हाम्रो व्यावसायिक सिप हस्तान्तरण गर्न हामी जब बाउको पुस्ताले छोड्दछ, त्यसपछि छोरा नातिको पुस्ता त त्यसमा संलग्न हुने कुरै भएन। यो प्रकारको ढाँचाबाट हाम्रो समाज थल्लिएको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अब फेरि हामीले हाम्रा युवाहरूमा उद्यमशीलता आधारित व्यावसायिक सिप र सामर्थ्य निर्माण गर्ने कुरामा जोड दिनै पर्दछ। यी पाँचवटा कामहरू गर्ने भने हामी हाम्रो समाजलाई छिटो बदल्न सक्दछौँ र हामीले भनेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अन्तर्गतको समाजवाद उन्मुख राष्ट्र नेपाल निर्माण गर्न सक्दछौँ। त्यस अर्थमा त्यो सोच, त्यो सामर्थ्य अरू कुनै पार्टीसँग होइन, नेकपा एमाले पार्टीसँग छ भन्ने कुरामा विश्वास र भरोसा गरेर अगाडि बढ्ने आँट गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र महालक्ष्मी नगरपालिकाले पनि त्यो हिसाबले आफ्नो नगरभित्रका नागरिकहरूलाई यी पाँचवटा कुरासँग जोडेर विकासको सोच प्रस्तुत गर्ने खालको काम गऱ्यौँ भने समय लाग्ला, तर हामी तपाईँहरूले भने जस्तै नाम जस्तै तपाईँहरूको पालिका पनि समृद्ध हुन सक्दछ। महालक्ष्मीको आशीर्वाद प्राप्त जनता नगरपालिकाले बनाउन सक्दछ, आराधना गरिरहनु पर्दैन, विकासको भिजनले बनाउने हो। त्यो हिसाबले तपाईँहरूले भूमिका खेल्नुहुनेछ। म शुभकामना पनि दिन चाहन्छु। त्यसका लागि तपाईँहरूले अधिवेशनका माध्यमबाट तपाईँहरूले निर्वाचित गर्ने कमिटी त्यही प्रकारको दृष्टिकोणयुक्त योजनाबद्ध ढङ्गले काम गर्न सक्ने र सिङ्गो समाजलाई आफ्ना उद्देश्यतर्फ डोर्याउन सक्ने त्यो क्षमता, त्यो सङ्कल्प, त्यो योजनाका साथ तपाईँहरू अगाडि बढ्नुहुनेछ। म तपाईँलाई सबैलाई शुभकामना भन्न चाहन्छु। जहाँसम्म नेतृत्व निर्वाचनको प्रश्न छ। म त फेरि पनि भन्छु, अब हाम्रो अघि प्रदेश सचिवले नेताहरूले भन्ने हो, तर अब हुने त चुनावै हो जस्तो सङ्केत गर्नुभएको छ होइन। तर पनि म के भन्छु भन्दाखेरि सबभन्दा राम्रो तरिका भनेको चाहिँ सहमति नै हो। सहमति पनि लोकतन्त्रको अत्यन्त उच्चतम रूप हो। यदि तपाईँहरूले म र मेरो भन्ने कुरालाई एकछिन अलग राखिदिनु भयो भने हामी मध्येको सबभन्दा सक्षम को छ भनेर हेर्न थाल्नुभयो भने झलझली देखिन्छ, विवादै गर्ने भयो। तर म र मेरो भन्नुभयो भने स्वाभाविक रूपमा विवाद उत्पन्न हुन्छ। विवाद उत्पन्न भएपछि समाधान त गर्नै पर्दछ। समाधान गर्ने तरिका भनेको फेरि के हो त भन्दाखेरि स्वस्थ रूपमा निर्वाचन गर्ने। पार्टीले त्यो विधिलाई आत्मसात गरेकै छ, तर पनि आग्रह म गर्न चाहन्छु, तपाईँहरू महालक्ष्मी नगर कमिटी सहमतिका आधारमा नेतृत्व निर्वाचित गर्ने कुरामा ठुलो रूपमा सफलता हासिल गर्नुहुनेछ। शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो अवसरका लागि तपाईँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।